किन आजकल भोलि डाक्टर शशाङ्क र सिजलिङ रोहिणी बोल्न छोडेका हुन् त? के ठुलै झगडा परेको हो त? यस्तै यस्तै कमेन्ट सिजलिङ रोहिणीको कमेन्ट बक्समा आएको हुँदा सिजलिङ रोहिणीले केही भन्नुभएको छ यसै बारेमा तपाईहरु आफै हेर्न सक्नुहुनेछ।
I want make it clear, साथीभाइमा पनि एकदमै मन दुख्छ लास्टै क्या। अब मन दुख्छ, यस्तो दुख्छ कि डेन्जरै मन दुख्छ क्या, चित्त लास्टै दुख्छ। यति धेरै धेरै कमेन्टहरू आएको छ र यस्तो यस्तो मान्छेहरू मैले भेटाएको छु, त्यो पनि I will explain आज चाहिँ यो भिडियोमा चाहिँ। हाम्रो फ्रेन्डसिप पनि यस्तो सर्ट टाइममा यस्तो डिप फ्रेन्डसिप भयो कि होइन, हामी सबैजनाको त्यो देख्नुहुन्थ्यो नि त्यति बेला त, अब कतिले हेर्नु पनि भएको थिएन होला, तर अलमोस्ट अल सबैजनाले नै हेर्नु भएको छ। यस्तो भयो कि धरान जानु साथ अब यति रमाइलो लाग्ने कि धरान त म यति कुद्थेँ नि होइन, काम बेसिकली लाइक 80% काम हुन्थ्यो भने लाइक त्यो बाँकी रहेको 20% चाहिँ फन, घुम्ने ओर्ने खाने रमाइलो गर्ने क्या। बिहानदेखि बेलुकासम्म सँगै, बिहानदेखि बेलुकासम्म सँगै, सबैजना सँगै घुमेर ओरेर रमाइलो गरेर त्यस्तो आउँथ्यो नि त भिडियोहरू होइन। तपाईँहरूलाई पनि हेर्न रमाइलो लाग्थ्यो। हामी पनि एकदम फन वेमा कपाल त यति बनाइदिनु भयो, पछि हाम्रो उता स्टिभसँग भेट्दा पनि कपाल बनाइदिनु भयो, पूर्ण दाजुहरूसँग भेट्दा पनि। अनि चाहिँ यस्तो फिल भयो कि जोसँग पनि यस्तै गरिदिन्छ हौ, चिल हौ, just take a chill pill.
कतिजनाले जस मलाई अस्तिदेखि जस भन्नु चाहिँ मन लागिरहेको थियो, तर मैले नभनी बसेँ, किनभने बुझ्छ नि त, सबैजनाले बुझ्नुहुन्छ, जेन्युन भ्युवर्सहरू हुनुहुन्छ, बुझ्नुहुन्छ। म पनि कस्तो खालको छु भने म कोहीसँग पनि नराम्रो भएर बस्न सक्दिनँ, म सबैसँग मिल्नै खोज्छु होइन, चाहे त्यो केटा होस् केटी होस् होइन। एकदमै मिल्ने साथीहरू होइन, डक्टर म सिजलिङ भइहाल्यो होइन, हामी सबैजना मिल्ने साथी हो होइन। अनि म चाहिँ फेरि कस्तो छ भने कमेन्टहरू प्रायः म हेर्दै हेर्दिनँ क्या, अनि जब देख्छु म यसो हेर्छु, कमेन्ट हेर्छु, अलिकति मलाई दामी खालको टाइप्सको लाग्यो भने चाहिँ म रिप्लाई दिन्छु, तर त्यस्तो नर्मल तरिकाले दिँदा हल्का स्याभेज हुन्छ क्या, स्याभेज तरिकाले रिप्लाई दिइरहेको हुन्छ। धराने हो नि त होइन, अलिअलि गइहाल्छ क्या हल्का, यति मात्रै थोरै मात्रै। त्यही हो, हाम्रो एउटा बन्डिङ छ, एउटा राम्रो छ, एकदम राम्रो मान्छेहरू छ गाइजहरू होइन, सपोर्टिभ के भन्नु, वेल सपोर्टिभ होइन, एकदम मान्छे मोटिभेट गर्ने क्या, हरेक कुरा मोटिभेट गर्ने, मलाई एकदमै खुसी लाग्छ। शशाङ्क त मेरो सानैदेखिको साथी भइहाल्यो होइन, यस रिसेन्टली चिनेको यता हाम्रो सिजलिङ होइन, तर ऊ पनि तर यस्तो तरिकाले आइदियो कि सानैदेखि चिनेको जस्तै फिल भइदियो क्या। त्यो एउटा कम्फर्टेबल हुन्छ नि त, सबैसँग कम्फर्टेबल हुन सकिँदैन, तर जोसँग कम्फर्टेबल भइन्छ जे साथ चाहिँ दिन मन लाग्छ, सब मोटिभेट गर्छु हरेक कुरामा। म अब डेली भ्लगै गर्दिनँ थिएँ, उसले मलाई यस्तो धेरै मोटिभेट गर्यो, म डेली भ्लग गर्नु। अब डेली भ्लग त के भन्नु, दुई दुई दिन बिराएर एउटा कमेन्ट दिएको थियो मलाई, यता पनि लपक्कै उता पनि लपक्कै मकै बारी धराम धराम, के भनेको यार, यता पनि लपक्कै उता पनि लपक्कै। मेरो साथीहरू हो क्या, यस्तो हेर्छु कमेन्ट हेर्छु, आपा गाली पापीहरू। अब त्यही हो, अब पापी नहुनुहोस्।
नगर्नु है बेसी। म भन्छु मेरो मम्मी is also watching, किनभने मैले ढाँटेको होइन, मेरो आमा कसम पाथी भएर कसम होइन, तपाईँले यो यसरी लगाउनु भएको छ भनेर मैले मेरो भनेन, मैले भनेको होइन।
लुगा हेर्नु न, यता देखाउ नि त पहिला, अनि पो
मैले अब धरान आउँदा 3-4वटा लुगा लिएर आउँछु, अनि त्यस पछाडि अरू सबै लगाइसकेँ, अब एउटा ब्लू कलरको छ त्यही लगाउँछु भनेर पनि तपाईँलाई भनेको। अनि म आज लुगा किन्छु ल, सपिङ गर्छु पनि भनेको होइन।
भने
अनि किन त बाज्नु भेट्नु सपो, आमामा त कोइन्सिडेन्ट हुन्छ क्या।
होइन,
अनि कस्तो होला,
मैले ब्लू लगाएको थिएँ, उसले पनि लास्टमा त ब्लू नै लगाएछ कि त।
मैले पाथी भएर कसमै यसरी चाहिँ होइन।
ठिक छ, it happens sometimes.
अह, तर तपाईँले भन्नुभएको मलाई मन परेन नि त।
मन परेन भने मैले भन्नु त पाएँ नि त।
कति न म कहिले पनि त्यसरी गर्दिनँ।
तिमीले भर्खर लुगा लगाइरहेको छौ, मैले बिहानदेखि यो लुगा लगाइरहेको छु।
अनि तपाईँको बिहानदेखि लुगा कसले हेऱ्यो? म अघि भर्खर उठेर फ्रेस भएर आएको होइन। कति न यस्तो न्यु खोजेर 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 होइन माथि जानुभयो, बरु सँगसँगै हिँड्नुभन्दा त होइन एकछिन भए पनि शान्ति। त्यो भ्लग जुध्यो नि त, त्यही भएर हो। हामी चाहिँ आइसक्यौँ, अब फेभरेट फेभरेट खानेकुराहरू खानुपर्छ। So we are here to have lunch. मैले अघि भनेको ब्रेकफास्ट हो कि।
आफूले गरेको मेहनत दुःख त कहाँ अरूले देखाएको हुन्छ। All the hard work what we put in, त्यो त आफूले एभ्री डे स्ट्रगल गरेर हसल गरेर गरेको दुःख हुन्छ नि त। त्यो अरू मान्छेले त्यो पर्सिभ गर्नु सक्दै सक्दैन। अनि मान्छेले के भन्छ भन्दाखेरि जहिले पनि अरू मान्छेले त लकले हो, अरू मान्छेको कारणले हो, कसको कारणले हो, के गरेर हो, कसो गरेर। But that consistency, the hard work, the every day, day and night नसुती नसुती काम गरेको त्यो कसैलाई थाहा हुँदैन, जस्ट आफूलाई मात्रै थाहा हुन्छ। त्यही भएर अरूको नसुन्ने, just focus on yourself, work hard every day and you'll achieve your dreams and goals. Thanks for watching. Good morning everybody.